हेलो गुड मर्निङ साथीहरू, हाम्रोतिर चाहिँ यस्तो भइरहेछ। आज बिहानैदेखि नै मैले चाहिँ भिडियो गरेको। आज मर्निङ वाक पनि हामी गएनौँ नि त। पहिलातिर चाहिँ छिटै जान्थ्यो मर्निङ वाक, आज चाहिँ त्यतिकै अल्छी गर्नुभयो सबैजना। अनि अहिले हुन चाहिँ कति भने 5 5:30 भएको छ। यतिखेर चाहिँ हामी मर्निङ वाक गरेर पनि आएको हुन्थ्यो नि त। अनि आज चाहिँ नानाहरू नजाने भन्नुभएर म चाहिँ त्यत्तिकै र पनि हिँड्दै गरेको साथीहरू। यस्तो राम्रो भइरहेछ आज चाहिँ दिनहरू। यहाँ माथिसम्म जानु पऱ्यो, त्यसपछि म चाहिँ फर्किन्छु। मर्निङ वाक जाने बानी भएकोले गर्दाखेरि पनि त्यत्तिकै उयो गरिरहनु अल्छी हुँदो रहेछ हौ। त्यही भएर म चाहिँ यहाँसम्म जान्छु अनि फर्किन्छु साथीहरू। यस्तो दामी भइरहेछ हिजो, तर आज यस्तो हावा चलेको अहिले बिहानखेर। म त हावापानी निकै ठुलै आउने रहेछ जस्तो लागिरहेको थियो, तर आएन। यस्तो छ, फर्किन्छु अब। म चाहिँ फर्केको साथीहरू, यहाँसम्म मात्रै गएँ। घाम कस्तो टल्क्यो। कस्तो राम्रो भयो बिहानै, कत्रो हावा र म त तपाईँ बोलेको निन्द्रामै सुन्दै थिएँ कि नाना अहिले हौ ला अब जानुको लागि रहेछ भनेर जुरुक्क उठेको त। म त बिम्जेको त भर्खर नै। यो त अनि उइ कन्याम चाहिँ यो पारिपट्टि है कन्याम, त्यसपछि अन्त यो। मलाई यो कुहु कुहु गर्ने चरा देख्छ साह्रै अल्छी लाग्छ हौ। अरू चाहिँ राम्रो लाग्छ चराचुरुङ्गीको आवाज चाहिँ। यो अहिले यो के भन्छ यसलाई, न्याउली कि के भन्छ नि, यो चाहिँ साह्रै अल्छी लाग्छ। कहिलेकाहीँ हाम्रोतिर यतातिर कराउँछ कि यतिखेर चराचुरुङ्गी यसरी नै। लाग्नु आँटेको छ है साथीहरू। चराचुरुङ्गीको आवाज दामी आइरहेको छ, घाम चाहिँ झुल्किरहेको छ। यस्तो चिसो छ यतातिर साथीहरू, हिउँ परिरहेको छ नि त माथि माथि अलिक मासतिरतिर, यस्तो चिसो भइरहेको छ। हप्ता दिनपछि आज घाम लाग्न सुरु भइरहेको छ। चिया पनि अब टिप्ने बेला हुँदैछ हाम्रोतिर। मुनापत्ती यो चिया चाहिँ भर्खर यो फर्स्ट ट्रिपको चिया चाहिँ खायो भने चाहिँ यस्तो हुन्छ साथीहरू, एकदम राम्रो हो।
जस कम्ती खाँदाखेरि नै उयो हुन्छ क्या, मिठो हुन्छ। तर अब नखानेलाई चाहिँ अब कस्तो अलिक। फुलहरू सबै यो कुखुराले गर्दाखेरि नि सबै खाइदिएर नि यतातिर चाहिँ। फेरि यसको त सबै खाइदिइसकेछ। फुलहरू यो चाहिँ नानाले रोप्नु भएको फुल है, नानाले। योहरू पनि भर्खरै हुँदैछ। यो चाहिँ धेरै खालको छ। पट्टि पनि छ। यतातिर पनि छ। बेन्दासी है साथीहरू, यो चाहिँ बेन्दासी, नानाले फलाउनु भएको बेन्दासी। कोसेली खै कुखुरा चाहिँ, कुखुराको भाले।
कुखुरा त ऊ पर
यो दुध हाम्रो ठुली नानाले, मेरो ठुली नानाले पठाउनु भएको कोसेलीहरू। यहाँ चाहिँ के के छ? ए बिहीहरू पनि रहेछ।
किन हतार घिउ बनाएको त नमस्ते बनाएको छ है।
बिहे इस्कुस के के रहेछ। अनि यो उयो हो, अनि यो कालो दाल, अनि यो दाल यो पनि, अनि त्यसपछि यो केरा।
भर्खरै डढाएको अब त अलिकति घिउ उयो छ कि अब सबै जमाउनु पर्छ नि।
केरा त तर सबै उयो भइगएको रहेछ त हौ। यो चाहिँ कोदो,
निकै जमाएर
कोदो यो पनि गाउँदेखि आएको कोसेली। यो चाहिँ नानाले पठाइदिनु भएको गाउँदेखि आएको हो साथीहरू। यो मह हो, अनि यो चाहिँ मुलाको अचार, अनि त्यसपछि यो चाहिँ खोर्सानी, अनि यो भयो बिँ, अनि यो घिउ, लोकल घिउ यो चाहिँ साथीहरू। अनि त्यस्तै छ है साथीहरू मेरो चाहिँ आजको भिडियो चाहिँ। यो चाहिँ गाउँदेखि पठाउनु भएको नानाले। अनि यहाँ घिउ पनि पठाइदिनु भएको छ। यो चाहिँ लोकल घिउ हो साथीहरू। अर्को दुई बट्टा पठाइदिनु भएको छ। अनि खोर्सानी छ, त्यस्तै छ साथीहरू। यो चाहिँ मौरीको मह हो। म चाहिँ खासै त्यस्तो खाँदिनँ, त्यस्तै छ साथीहरू। यहाँ चाहिँ मैले कालो दाल पकाएको छु कुकरमा,
भाइ अहिले छ र यहाँ
पाकिराखेको छ। चिसो छ यहाँ त अहिले त। यो चाहिँ बी। म चाहिँ साथीहरू यहाँ सेतो दाल थियो कि सिमी, त्यो सिमी यहाँनिर खनाएर चाहिँ यहाँ दाल बनाउँदैछु।
कच्चा प्याजै परेको उहाँ लक्ष्मीपुरको चाहिँ डायरीको घिउ नि कस्तो मिठो फुल्लो परेको हो कि, तर दाना भएको डायरीको हो।
हाम्रो नि यो डायरी के हो त? हाम्रो सानो डायरी छ हौ, 20 घरको।
त्यहाँ चाहिँ नि च्याख्ला सक्यो मान्छे के थाहा हो, भोलि त पकाउनु पर्छ त्यहाँदेखि।
मकैको उयो त सकियो।
कुखुरालाई
कुखुराको उयोको हौ, चामलको
के गर्नु केजी कति ल्याएको
चामल त छ होइन,
बोकी लिएर बोक
त कति
ए आमा हो बोसो चाहिँ यो त, तर यो लोकल होइन कि यो बजारको, खासै मिठो छैन। गाउँको चाहिँ साह्रो मिठो हुन्छ।
यो
माटोहरू
यस्तो भयो साथीहरू। म चाहिँ तेल एउटै बेगर नलाएको क्या, म सुँगुरको मासुमा त तेल प्रायः लाउँदिनँ नै। यस्तो भएको छ। अब पाक्यो यो पनि।
नाइट ड्युटी छ है।
हुन्छु तिमीसँग।
दाल चाहिँ कहाँ छ?
आमामामामा, यस्तो भएछ त हौ, दाल पनि छ यहाँ। यो सुँगुरको मासु चाहिँ मैले तेल बेगरै पकाएको। यहाँ सबैजनाले खाइरहनु भएको छ है।
दाल दे मलाई।
दाल त्यो